अब यो हाम्रो 23 नम्बरको क्वेसन छ हैन। यो क्वेसनलाई हामी सिम्पल तरिकाले गर्न सक्छौँ। यसलाई माथि हामी के गरिदिउँ भने 1 माइनस 1 गरिदिउँ plus sin x dx। 1 minus 1 0, 0 plus sin x dx भनेको सेम हो, 1 प्लस sin x। अब हामी यसलाई सेपरेट गरिदिउँ है त। 1 प्लस sin x एक ठाउँमा लिउँ, 1 plus sin x by root under 1 plus sin x हो, dx पनि सेपरेट हो, माइनस के बाँकी रह्यो त यता हाम्रो dx by root under 1 plus sin x बाँकी रह्यो है। यति हाम्रो रह्यो। अब हामी यसलाई रेसनलाइज गरेर हेरौँ के आउँछ। 1 plus sin x by root under 1 plus sin x into माथि पनि 1 प्लस sin x, तल पनि 1 प्लस sin x ले गरिदिउँ। अब dx छँदैछ माइनस यहाँ हामी के गर्न सकिन्छ भने dx। अब एउटा दुईटा हामीलाई फर्मुला थाहा हुनुपर्छ। जस्तै एउटा फर्मुला हो sin square x by 2 plus cos square x by 2 भनेको 1 हुन्छ। अर्को sin x भनेको 2 sin x by 2 cos x by 2 हुन्छ। अब हामी यो 1 को ठाउँमा माथिको फर्मुला हालिदिउँ, sin square x by 2 plus cos square x by 2 plus sin x को ठाउँमा त्यो formula 2 sin x by 2 cos x by 2, यो वाला फर्मुला। अब हाम्रो माथि हुन्छ 1 प्लस sin x रुटभित्र 1 plus sin x भने मुनि 1 प्लस sin x को होल स्क्वायर हुने पर्यो, dx त हाम्रो छँदैछ माइनस। अब यहाँ हामीहरूको के हुन्छ त रुटभित्र यहाँ हामीहरूको एउटा फर्मुला छ a square plus 2ab plus b square भनेको a plus b को whole square sin x by 2 plus cos x by 2 को होल स्क्वायर हुने पर्यो। अब यहाँ स्क्वायर र रुट क्यान्सल र माथि 1 प्लस sin x तल पनि 1 प्लस sin x पनि क्यान्सल, के बाँकी रह्यो त इन्टिग्रेसन रुटभित्र 1 प्लस sin x बाँकी रह्यो हामीहरूको यति भनेको होइन, dx छँदैछ। अब यहाँ माइनस यहाँ हाम्रो स्क्वायर र रुट क्यान्सल, के बाँकी रह्यो त dx by sin x by 2 plus cos x by 2 बाँकी रह्यो। अब फेरि यहाँ पनि हाम्रो फर्मुला लाग्छ रुटभित्र 1 भनेको के छ त हामीसँग त्यो वाला formula sin square x by 2 plus cos square x by 2 plus sin x भनेको तलको formula 2 sin x by 2 cos x by 2 अनि dx छँदैछ माइनस। अब यसलाई बाहिर पनि 1 बाई रुट टूले माथि पनि 1 बाई रुट टूले मल्टिप्लाई गरिदिउँ, तल पनि 1 बाई रुट टूले मल्टिप्लाई गरिदिउँ, 1 by root 2 sin x by 2 plus 1 by root 2 cos x by 2 हुन गयो। अब फेरि यो हामीहरूको त्यही a square plus 2ab plus b स्क्वायरको formula भयो, sin x by 2 plus cos x by 2 whole square dx minus अब यो 1 बाई रुट टूलाई म बाहिर झिकिदिन्छु dx। अब हामीलाई के थाहा हुनुपर्छ भने जस्तै sin 45 equal to cos 45 equal to 1 by root 2 हुन्छ एउटा फर्मुला, र अर्को भनेको sin a plus b को फर्मुला हो sin a cos b plus cos a sin b। यो दुईटा फर्मुला हामीलाई अरू याद हुनु पर्यो। अब 1 बाई रुट टूको ठाउँमा हामी के लेख्न सकिन्छ cos 45, cos 45 र 45 लाई म पाई बाई 4 मजाले लेख्न पाउँछु। 45 भनेको के हो pi by 4 sin x by 2 plus फेरि यो 1 बाई रुट टूलाई sin 45 लेख्न मिल्यो, sin 45 भनेको pi by 4 cos x by 2। किन हामीले यसो गऱ्यौँ त हामीले यहाँ sin a cos b plus cos a sin b formula लान हामीले यो गऱ्यौँ।
अब यहाँ स्क्वायर रुट क्यान्सल, सिम्पल यहाँ हाम्रो बाँकी रह्यो sine x by 2 plus cos x by 2 dx। अब माइनस यहाँ हामी लेख्न सक्छौँ 1 बाई रुट 2 इन्टिग्रेसन, यसरी लेखिदिउँ यसलाई 1 बाई, अब यो साइन ए प्लस बीको फर्मुला भयो, साइन ए भनेको x by 2 plus b भनेको पाई बाई 4। यति हामीहरूको गरियो। अब यसलाई हामी अझै हेर्छौँ माथिबाट के के गर्न सकिन्छ। ल हल्का मेटाइहाल्यौँ सुरुमा। यति भएपछि अब यहाँ साइन एक्स बाई टूको डेरिभेटिभ के हो त? ए sorry, integration sine x by टूको हुन्छ हामीहरूको minus cos minus 2 cos x by 2। जस्तै साइनको इन्टिग्रेसन के हो त? माइनस कस हो। अनि साइन एक्स बाई टू छ भने के हुन्छ त? यसको integration minus cos x by 2 हुन्छ। तर यहाँ 1 बाई टू भएको कारणले यहाँ हाम्रो अगाडि यसरी टू आउँछ, सरी माइनस त छँदैछ, टू आउँछ, minus 2 cos x by 2 भएको। यदि साइन मात्र छ भने माइनस कस हुन्छ, तर साइन एक्स बाई टू छ भने कस एक्स बाई टू अनि माइनस भइहाल्यो, अनि यो 1 बाई टू भएको कारणले यहाँ पछाडि टू आउँछ है त्यसरी। त्यसै गरी कस एक्स बाई टूको के हुने रहेछ त? Plus 2 sine x by 2 हुने रहेछ। यहाँ हाम्रो डिएक्स पनि छँदैछ, अनि माइनस 1 बाई रुट टू भइहाल्यो यो। अब 1 बाई साइन भनेको के हो त हामीहरूको? 1 बाई साइन भनेको cosec x by 2 plus pi by 4 integration छँदैछ यहाँ डिएक्स। अब यो सबलाई मेटाइदिउँ, कामै छैन यसको। ल अब हामीसँग कसेकको इन्टिग्रेसन के हो भने, जस्तै कसेक छ भने यसको इन्टिग्रेसन कसेक एक्स छ भने log 10 x by 2 र यसको एक्सको कोएफिसिएन्ट हुन्छ अपनमा चाहिँ। अब यसलाई म अगाडि लेखिदिन्छु 2 sine x by 2 minus 2 cos x by 2 minus 1 by root 2 in यो फर्मुलाहरूले कसेकको इन्टिग्रेसन लग 10। अब एक्स बाई टू छ भनेपछि अब एक्स भनेको त अहिले यो सबै यो एक्स चाहिँ हो, x by 2 plus pi by 4 upon 2 भइहाल्यो। र अब एक्सको कोएफिसिएन्ट अहिले 1 बाई टू छ, त्यही भएर यतिलाई के डिभाइड गरेर 1 बाई टू। यसको कोएफिसिएन्ट जे छ त्यसले डिभाइड गर्ने भनेको थिएँ मैले, यो टू होइन, यसको कोएफिसिएन्ट जे छ त्यसले पनि डिभाइड गर्छ। 1 बाई टू भएको कारणले 1 बाई टूले चाहिँ डिभाइड गरेको यहाँ। ल अब 2 sine x by 2 minus 2 cos x by 2, अब यो टू उल्टिएर माथि गयो, minus 2 by root 2 log 10। अब यहाँ एलसिएम लिँदा हामीहरूको के हुन्छ भने 2 x plus pi by 4, अब यो टू उल्टिएर 1 बाई टू हुन्छ, यसरी प्लस सी लेख्दा भइहाल्यो है। अब यहाँ 2 sine x by 2 minus 2 cos x by 2 minus 2 root by 2 भनेको रुट टू हो, क्यालकुलेटरमा हाल्दा पनि भइहाल्यो, लग 10। अब यसलाई हामी अझ के गर्न सक्छ, 2 x plus pi by 4 2 जा 8 प्लस सी गर्न सकिहाल्यो। अब यो दुईवटाबाट टू कमन लिन पनि सकिन्छ यसरी है, नलिन पनि सकिन्छ। साइन एक्स बाई टू अनि minus cos x by 2 यसरी कमन लिएको पनि सक्यो, नलिन पनि सक्यो। माइनस रुट टू लग 10। अब यसलाई सेपरेट गर्दाखेरि के हुन्छ त, 2 x by 8 plus pi by 8 plus c हुन गयो। अब हाम्रो last step 2 sine x by 2 minus cos x by 2 minus root 2 log 10, अब यो भनेको x by 4 plus pi by 8 plus c हुन गयो। हाम्रो यो क्वेसनको चाहिँ यो फाइनल सोल्युसन यसरी हुन जान्छ।